त्यो म चाहिँ खाजा बनाउन थालेँ छाटेर छाटेर। अनि अहिले चाहिँ अब यो लास्ट हो, सबै उखालेर बेच्नु भन्नुहुँदैछ आमाले, सबै दिइहाल्नु भन्दै हुनुहुन्छ। हेर्न सक्नुहुन्छ यो केही नहालेर के अलिक रोग चाहिँ लागेको जस्तो छ साथी हो लगभग। साथी हो, मैले साग पनि टिपेर ल्याइसकेँ, मुठा पनि पारिसक्यौँ आमासँग। हेर्नु न, धेर त छैन यसपालि होइन। ओ my God, हेर्दै माया लाग्दो बिचरा नि। Hello everyone, good morning, welcome back to my channel. I'm Anjan Rai. New day new साथ आज पनि आइसकेको छु साथीहरू। आज भने म नानी पुऱ्याएर फर्किरहेको छु साथी हो। जाँदाखेरि यस्तो हतार भयो नि त, अनि मैले भिडियो बनाउनु टाइम पाइनँ साथी हो। अब भने म घर फर्किसकेँ, घर लगभग पुग्नै लागेँ साथीहरू। हेर्न सक्नुहुनेछ आजको मौसम चाहिँ छाता उड्ने चाहिँ भएको छैन कि, बिहान पानी भक्कु पऱ्यो, अहिले चाहिँ अलिक पानी रह्यो। नानीलाई पुऱ्याउँदा पनि पानी रहेको थियो, तर प्राविधिक गडबडीले गर्दा म नानी पुऱ्याउनु ढिलो भयो साथीहरू। अनि म चाहिँ भिडियो बनाउन सकिनँ मेरो छोरीसँग। अनि म चाहिँ अहिले फर्किरहेको छु साथी हो। हेर्न सक्नुहुनेछ आजको भ्यू, हेर्दै रहनु होला। म आज दिनभरि के के गर्नेछु तपाईँहरूलाई देखाउने छु। अहिलेलाई हेर्न सक्नुहुनेछ अहिलेको भ्यू चाहिँ यस्तो छ साथी हो। साथी हो, मेरो घरमा आएर खाना खाएर भाँडाकुँडा धोएर है सबै काम सिद्धाएँ। अन्त अब चाहिँ म सब्जी टिप्नु जाँदैछु। इस्कुस मुन्टा, अन्त जरिङ्गो, जरिङ्गो हेर्न सक्नुहुनेछ। सिद्धो साथी हो जरिङ्गोको साग पनि होइन, जरिङ्गो साग टिप्दैछु साथी हो। ल मैले बुट पो लाउनु बिर्सेछु, गमबुट। म चाहिँ साग टिप्दैछु साथी हो। अब के भन्छ, इस्कुसको मुन्टा पनि टिप्छु अहिले होइन। सब सागसब्जी धेरै पानी परेर सिद्धो साथी हाम्रोतिर त। अब 2-3 दिन हप्ता दिनमा व्यापारहरूले टिप्नु भन्नुहुन्छ नि त, टिप्नु भन्नुहुन्छ नि। छैन त हेर्नु न, धेरै पानी परेर जरिङ्गो पनि छैन। ल छिपी गएछ क्या हो। मैले हेर्नु न गमबुट पनि लाउनु बिर्सेछु। अब त स्नेकहरू आउँछ नि त, बच्चाहरू काडिसक्यो, सर्पहरू निस्कने बेला भयो। जरिङ्गो साग टिप्दैछु साथी हो, देख्न सक्नुहुनेछ जरिङ्गो साग टिप्दैछु म। यति हो कि साथी हो, अब तल्लो घरमा पनि छ जरिङ्गो, तल्लो घरमा पनि छ, हेर्नु पर्यो। जरिङ्गो साग हेर्छु ल साथी हो। आज चाहिँ अलिक कम पानी आइरहेछ, नत्र दर्के पानी आइरहेछ कि साथी हो। म चाहिँ यस्तै काम गर्छु है, इस्कुस सागसब्जी टिप, चिया टिप, यस्तै हो। म धेरै त गर्दिनँ, आधी घन्टा पनि काम गर्नु पर्दैन मेरो बचेर उठिहाल्छ नि त साथी हो। सो 5-10 मिनट भए पनि गर्नु त पऱ्यो नि त। सिधै चाहिँ डुल्नु मात्रै पऱ्यो, सागसब्जी नै छैन। यस्तो माकुराको जालो। अब म टिप्नु जान्छु है इस्कुसको मुन्टा। हेर्नु के के छ हेर्नु, हाम्रोतिर त अलैँची पनि छ। अलैँची पनि रोपिसक्नुभयो। यो अलैँची, अब अलैँची कालो कालो ब्ल्याक गोल्ड अरे नि त, कालो सुन खोल्से सुन भन्छ नि त, सबैले लाउनुहुन्छ। भए पनि बारीमा हाल्न थाल्नुभएको, धेर चाहिँ होइन, थोरै थोरै। इस्कुसको मुन्टा हाल्न थालेको साथी, इस्कुसको मुन्टा, इस्कुसको मुन्टा साथी हेर्नु यस्तो सिन्का भइसक्यो, छैन क्या इस्कुस मुन्टा पनि। अब के चाहिँ टिप्नु त, मैले बुट पनि नलाएर कस्तो अप्ठ्यारो भयो। ल ल साथी, म भरे मिठा बनाउँदै गरेको भिडियो देखाउँछु ल। कस्तो अप्ठ्यारो भयो जङ्गलघारीमा।
टिप्नुलाई यस्तो हुन्छ जङ्गलघारीमा होइन, इस्कुस झ्यालमा फेरि साथी हो। अहिले भरे भेटौँ ल। हेर्नु मुन्टा यता चाहिँ राम्रो राम्रो चाहिँ यस्तो हुन्छ साथी, इस्कुसको मुन्टा यस्तो हुन्छ। यो चाहिँ हाम्रो झापातिर सप्लाई हुन्छ है, झापाको साथीहरूले खानुहुन्छ। यसरी हामी चाहिँ उत्पादन गर्छौँ, अर्ग्यानिक हो साथी हो। आम्मा कस्तो ल ल त अरू भिडियो भरे देखाउँछु साथी हो। अहिले चाहिँ म यहाँ इस्कुस झ्यालमा इस्कुस टिप्दैछु। साथी। म फेरि अब चाहिँ भन्नेदेखि नि आज नि यस्तो मौसम फगी लागिरहेछ। अनि हेर्न सक्नुहुन्छ म फेरि आज आइसकेँ टनलमा। हेर्न सक्नुहुन्छ हाम्रो मेरो बेबीको लुगाहरू स्कुलको ड्रेसहरू नसुकेर हेर्नु यो टनलभित्र सुकाएको है। आज त टनलभित्र पुरा फगी छिरेर हेर्नु पानी पानी भइरहेछ। अनि हाम्रो चाहिँ अब यो साग चाहिँ लास्ट चाहिँ अब उखाल्ने होइन, तिनचोटि तिन सिजन बितिसक्यो, तिन सिजन चाहिँ बितिसक्यो होइन। अनि अब तिन सिजन भन्दा नि तिनचोटि अब छाटेर छाटेर अनि अहिले चाहिँ अब यो लास्ट हो, सबै उखालेर बेच्नु भन्नुहुँदैछ आमाले, सबै दिइहाल्नु भन्दै हुनुहुन्छ। हेर्न सक्नुहुन्छ यो केही नहालेर के अलिक रोग चाहिँ लागेको जस्तो छ साथी हो। लगभग यो अस्ति दुईचोटि छाड्दाखेरि 4-5 हजारको चाहिँ भइसक्यो होला हौ मेरो अनुमान। सागबाट नि राम्रो हुन्छ साथी हो, तर हेर्नु न बर्खा जोगाउन गाह्रो क्या, टनलभित्र पनि यस्तो रोग लागिरहेछ। म त रिस उठेर नि हो, कति दुःख हुन्छ। मेन त अब आमाले दुःख गर्नुहुन्छ, आमाले यस्तो दुःख गरेर पनि हेर्नु न कस्तो रोग लागेको भने। म त्यसरी डेली काम त गर्दिनँ, भ्याउँदिनँ, यसरी अब हेल्पर चाहिँ हो, टाइम टाइममा हेल्प गर्छु, सबै आमाले गर्नुहुन्छ। अनि हेर्नु न कस्तो स्याहार गर्दा नि, आमाले स्याहार गर्दा नि रोग लागेको भने हेर्नु त, ए कस्तो रिस उठ्दो भएको छ साथी हो। म चाहिँ साग टिप्दैछु, तपाईँहरू के गर्दै हुनुहुन्छ साथीभाइहरू? यसरी टिप्छु म चाहिँ यो, अब यो सुकेको छ उखालेर फ्याँकिदिन्छु। म चाहिँ यसरी यहाँ साग टिप्दैछु गाइजहरू। राम्रो यहाँ चाहिँ अब यो बुढो टक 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 यसरी उखाली पुऱ्याउने हो। यस्तो छ साथी हो मेरो वर्क, डेली वर्क चाहिँ यस्तै यस्तै हो गाइजहरू। हेर्न सक्नुहुनेछ मेरो डेली वर्क चाहिँ यस्तै नै हो है। यस्तो राम्रो छ त्यो मिठो यो साग चाहिँ, यो रायो साग चाहिँ एकदम हरेक कुरासँग मिल्छ, आलुसँग नि मिल्छ है। यसैले मात्रै फ्राई गरेर खानु नि मिठो हुन्छ, मासुसँग नि मिठो हुन्छ, चुवाचीको मासुसँग झन् कस्तो मिठो हुन्छ। ओ my God, म त लास्टै मिठो लाग्छ चुवाचीको मासुसँग पनि। ओ के भन्नु र है, यस्तो दामी हुन्छ। गाइजहरू म त्यसो टिप्दै टिप्दै मुठा पार्नेछु है। अन्त म सब मेरो सबै सागसब्जी कति हुन्छ भरे लास्टमा भिडियो देखाउनेछु ल, हेर्दै गर्नु होला। अब म उखाल्छु साथी हो। त्यो म चाहिँ खाजा बनाउन थालेँ। मेरो चिया, ब्ल्याक टी, यता रोटी, हाम्रो नेपाली खाजा एकदम रेडी भइसक्यो साथी हो। साथी हो, मैले साग पनि टिपेर ल्याइसकेँ, मुठा पनि पारिसक्यौँ आमासँग। हेर्नु न धेरै त छैन यसपालि, 15-20 मुठा पनि भएन हाम्रो साग। हेर्न सक्नुहुनेछ साथी हो। साथी हो, हाम्रो काँक्रा चाहिँ यति मात्रै छ है लोदर। अरूहरूले 200, 300 र 400 बेच्दाखेरि यसपालि हेर्नु न हाम्रोमा काँक्रा भएन। ओ my God, हेर्दै माया लाग्दो बिचरा नि बिचरा साथी हो। हेर्नु न आज चाहिँ एकदम फगी लागिरहेछ, पानी परिरहेछ दिनभरि, SIM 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 हो, कस्तो पानी परिरहेछ। Thanks for watching everyone. मेरो भिडियो हेरेर सपोर्ट गरिदिनु भएकोमा। हेर्नु न यो मेरो मोबाइलमा त अलिक उज्यालो दिएको छ, लास्टै कालो छ। हेरिदिनु भएकोमा thank you. Next day new video लिएर आउने नै छु।
Bye guys.